दुईजनालाई देख्नुभयो सबजनालाई थाहा छ, हे कलाकारहरू देख्नुभयो सबजनालाई थाहा छ, हामीसँगै चर्चित गायक भाले आउनु भएको छ।
ए यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, हाम्रो गाउँमा बाली उठाउँदै मकै माग्ने काले।
माझी दाइ पोखरा फेवातालको।
जहिले बिर्सिँदैछु।
हे ठुलै गायक भन्छन् सबले ठुलै बोके झोला, ठुलै गायक भन्छन् सबले ठुलै बोके झोला, आफ्नो एल्बम केही नि छैन के गीत गाउने होला। हे एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, त्यही झोरले नि सोई सोई गर्दा साथ दिँदैन स्वरले। हे गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, बालेलाई चाहिँ मलाई पनि तरकारी दे हुन्छ।
ए राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, हे राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, कार्यक्रम हेर्न आउनेले नि माइक खोज्छन् किन?
ए यसलाई देख्दा किन किन तातिरहेछु म नि, यसलाई देख्दा किन किन तातिरहेछु म नि, आउँदा आउँदै त्यसै मैले कहाँ घोक्र्याउँछु त नि। ए तैँले जति मिठो गाए नि हामीले लाछौँ खाँदा, तैँले जति मिठो गाए नि हामीले लाछौँ खाँदा, लक्स साबुनले नुहाउँदैमा गाई बन्दैनस् गधा।
ए जस्ताले नि कलाकार भन्ने विश्वास गर्ने केलाई, ए जस्ताले नि मै हुँ भन्ने विश्वास गर्ने केलाई, घोक्राएर छोडेछस् बाबु गाड्न पर्थ्यो यसलाई।
ए पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, स्टेजमाथि भएको भए हुत्याइदिन्थे साले।
हे बुढेसकालै भए पनि दाइले कम्मर कस्ने, ए बुढेसकालै भए पनि दाइले कम्मर कस्ने, यो कलाकारिता क्षेत्रमा दाइको पालो पर्सि थियो आजै आएर बस्ने।
हामीले खादा लगाइदिन्छौँ गाउनको दिन गीत, छोटो मिठो भेटघाट थियो तारा थापासित। माझी दाइ पोखरा फेवातालको।
हे आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, शिलाले पनि आइछन् खुट्टा खोचाइ खोचाइ।
2-4 वर्ष भइसक्या छ मैले मेला लाएको, हजुरको त फोटै थिएन के खानु।
हजुर त राजवीरै हो नि। हे राम्रो इज्जत दिनुभयो मनमा बोकी लान्छौँ, आयोजकहरू कता जानुभयो बिदाई गरिदिनुहोस् जान्छ।
नबोलाइकन आए पनि शिला अनि इन्द्ररानी हेर्नुपर्छ मैले, अर्को वर्ष हेर्छु भाइ हो मन नदुखाऊ अहिले।
चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस, मैले जस्तै तिउन लैजाऊ केलाई चाहियो 40। त्यसो भए त घरबेटीले निकालिदिन्छ आजै, अर्को कार्यक्रम नपाउन्जेल यतै बस्नुहोस् दाजै।
बडे खतरनाक लोग हैं।